नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म जिना कार्की। सर्वोच्च अदालतले पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन उल्टाइदिएपछि फागुन 23मा पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। त्यसयता बसेका संसदको 3वटा बैठकहरू नाम मात्रैका रहे। पुनर्स्थापित संसदको 4वटा बैठक बस्दा समेत संसदमा बिजनेसको अभाव छ। त्यसकारण पनि अघिल्ला बैठकहरू शोक प्रस्ताव पारित गरेर मात्र स्थापित गर्नुपर्ने अवस्था बन्यो। शुक्रबार बसेको चौथो बैठक भने तुलनात्मक रूपमा संसदको कर्म गर्ने गरी लामै समयसहित केही एजेन्डाहरूमा केन्द्रित रह्यो। शुक्रबारको संसदमा दलको तर्फबाट पहिलो पटक सम्बोधन हुँदा प्रधानमन्त्री केपी ओलीको राजीनामा मागले प्राथमिकता पाएको थियो। प्रमुख प्रतिपक्ष दल कांग्रेस, माओवादी, राजपा र जनमोर्चाका सांसदले प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोल्नुपर्ने माग गरे। राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा फेरि संसद विघटन गरेर चुनावमा जाने प्रधानमन्त्री ओलीले गरेको प्रस्तावप्रति पनि सांसदहरूले आपत्ति जनाएका छन्। संसदमा यसरी प्रतिपक्षी दलहरूले एकै स्वरमा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखिरहँदा एमालेका उपनेता सुभाष नेम्वाङले माओवादीले समर्थन फिर्ता लिन साथ सरकार संविधान अनुसार चल्ने उद्घोष गरिसकेका छन्। यस्तै शुक्रबारको संसदमा पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदभित्रैबाट निकास खोजिने बताएका छन्। संसदभित्र र बाहिर सभाहरूमा ओलीले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने आवाज प्रतिपक्षीहरूले एकोहोरो लगाइरहँदा ओली समूहका नेताहरू भने यसरी हाकाहाकी सुगरकोट गरेर भए पनि संसदको अङ्कगणितका आधारमा सरकार ढल्ने वा अगाडिको बाटो क्लियर हुने बताइरहेका छन्। अर्थात् उनीहरूका अनुसार ओलीले राजीनामा दिने होइन, संसदबाटै बाँकी कदम फेस गर्ने, बहुमत पुर्याउने वा संसदको प्रक्रिया अनुसार पुनः संसद विघटनमा जाने संकेत दिएका छन्। संसदभित्र वा बाहिर ओलीको राजीनामा माग्ने बाहेक अर्को अस्त्र उठाउने नचाहेको वा नसकेका प्रतिपक्षी दलहरू वर्तमान सरकारलाई चुनौती दिने भन्दा पनि आफ्नै दलभित्र न्यारङ्गुर्र गरिरहेका छन्। प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न माओवादीले चर्को स्वरमा उठाए पनि राजनीतिक स्वार्थका साथ प्रदेश सरकारहरू नडगमगाउन भनेर आफैले सरकारलाई अझै समर्थन गरेर बसिरहेका छन्। उनीहरू सबै समस्याको समाधान संसदभित्रै खोज्नुपर्ने माग गर्दैछन्, तर त्यसका लागि आफूले खेल्नुपर्ने भूमिकामा अग्रसरता खासै देखाउन सकिरहेका छैनन्। यद्यपि संसद पुनर्स्थापनासँगै नयाँ सत्ता समीकरणको प्रयास पनि जारी छ, तर एकै पार्टीका नेताहरूबीच पनि र दुई फरक दलहरू बीचको असमझदारीले कुनै ठोस निर्णय निस्कन सकेको छैन। उनीहरूलाई आफैप्रति, आफ्नै दलप्रति वा अन्य दलहरूप्रति रत्तिभर पनि विश्वास नभएको कुरा छर्लङ्गै देखिन्छ। जो आफै आफैमा कन्भिन्स हुन सक्दैनन् उनीहरूबाट जनता कसरी कन्भिन्स भइरहेका छौँ त? हामी सबैको लागि यो मननयोग्य कुरा हो। अहिले नयाँ सरकार गठनका लागि मुख्य रूपमा मैदानमा देखिएका खेलाडीहरू हुन् कांग्रेस, जसपा र माओवादी केन्द्र। तर यिनीहरू मैदानमा खेल्ने भन्दा पनि हुटिङ गर्ने दर्शक झैं देखिएका छन्। सत्ता समीकरणको किङ मेकर मानेको जनता समाजवादी पार्टी आपसी खिचातानीको चुङ्गुलमा फसेको छ। पूर्व राजपा र पूर्व संघीय समाजवादी फोरमको धारमा विवाद भइरहेको जसपामा चैत्र 5 को कार्यकारिणी समितिको बैठकमा पेश गर्न तयार पारेको राजनीतिक प्रतिवेदनले अर्को समस्या थपेको छ। सो बैठकका लागि अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईले राजनीतिक प्रतिवेदन तयार गरेका थिए, तर आफूलाई समेत थाहा नदिकन यादव र भट्टराईले प्रतिवेदन तयार गरेको भन्दै अर्का अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो रुष्ट बने, किनभने त्यसमा पार्टीको लाइन के लिने भन्ने कुरा समावेश गरिएको छ, जुन कुरा नेताहरूबीच सहमति नभई आएको भन्दै ठाकुर र महतोले अस्वीकार गरे। फलत नयाँ सरकार गठन गर्ने यो समयमा पनि जसपाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। दोस्रो वरीयताका अध्यक्ष यादवले पार्टी समायोजन र सत्ता गठबन्धनमा केन्द्रित रहेर राजनैतिक प्रतिवेदन बनाएका थिए। प्रतिवेदनमै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना र प्रचण्डको समर्थन गरेपछि महन्तले कडा शब्दमा विरोध गरेका थिए। जसपा भित्रका अन्तर्कलह हेर्दा केही राजनैतिक विश्लेषकहरू त जसपा अब फुटको संघारमै पुगेको हो कि भन्ने सम्मको आंकलन गर्न लागेका छन्। नयाँ समीकरण निर्माणका विषयमा पार्टीका शीर्ष नेताहरू ओली कि प्रचण्ड कांग्रेस भन्ने दुई किताबमा बाँडिएपछि जनता समाजवादी पार्टीका दुई समूहले छुट्टा छुट्टै बैठक पनि गर्न थालेका छन्। पूर्व समाजवादी पार्टीका नेताले पार्टी कार्यालय बालकुमारीमा शुक्रबार बैठक गरेका छन्। पूर्व राष्ट्रिय जनता पार्टी नेपालका नेताले भने बिहिबार नै छुट्टै बैठक गरेका थिए। यसरी ओली सरकारलाई समर्थन वा चुनौती दिने जसपा आफ्नै एकीकरणका लागि धर्मको स्थितिमा देखिएको छ।
सत्ता गठबन्धनका लागि चाबी बोकेर बसेको जनता समाजवादी पार्टी नेपालले निर्णय गर्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने अन्य दलको प्रक्रिया नै ढिला हुँदै गएको छ। सर्वोच्च अदालतको फैसला अनुसार नेकपा माओवादी केन्द्र र नेकपा एमाले साविकै हैसियतमा फर्किएपछि प्रधानमन्त्री ओलीको सरकार अल्पमतमा परेको छ। यद्यपि हालसम्म माओवादी केन्द्रले सरकारप्रतिको समर्थन फिर्ता नलिँदा सरकार पूर्ण बहुमतमा छ। माओवादी एकातिर प्रधानमन्त्रीको राजीनामा मागिरहेको छ भने अर्कातिर आफैले सरकारलाई दिएको समर्थन फिर्ता लिने हिम्मत जुटाउन सकेको छैन। माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै ओली सरकार अल्पमतमा पर्छ। यस्तो अवस्थामा सरकारले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला सरकारलाई विश्वासको मत लिनका लागि कांग्रेस वा जसपा नेपाल मध्ये कुनै एक दलको साथ चाहिन्छ। यी दुवै दलसँग माओवादी केन्द्रको सहकार्य हुने हो भने ओली सरकारको बहिर्गमन हुन्छ। ओली सरकार हटाउन तीन दल मिल्नुपर्छ भने सरकार टिकिरहन मात्रै एक दलसँग सहकार्य भए पुग्नेछ। सरकार विरुद्ध एमाले बाहेकका तीनवटै दल न्यूनतम साझा बिन्दुमा आउनुपर्ने हो। तर अहिलेसम्म एक अर्काप्रतिको अविश्वासले उनीहरूबीच सहकार्यको खाका समेत बन्न सकेको छैन। माओवादी केन्द्रले समर्थन फिर्ता नलिएकै कारण आफूहरूले मात्रै किन हतार गर्ने भन्ने जसपा नेपालका नेताहरू बताउँदछन्। कांग्रेसले पनि माओवादी केन्द्रकै कोर्टमा बल रहेको जिकिर गर्दै आएको छ। सरकारबाट समर्थन फिर्ता लिइसकेपछि कांग्रेस र जसपा नेपालले सरकारलाई साथ नदिने हो कि भन्ने आशंकामा माओवादी केन्द्र छ। समर्थन फिर्तापछि प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा जसपा वा कांग्रेसले वर्तमान सरकारलाई समर्थन गरिदियो भने आफ्नो भूमिका शून्य रहने आंकलन गर्दै माओवादी केन्द्रले तत्काल समर्थन फिर्ता लिइरहेको छैन। माओवादीलाई सत्ताबाट बाहिर रहेर प्रतिपक्ष बन्न त्यति लगाव देखिएको छैन। त्यसैले नै माओवादी केन्द्र पनि जसपा नेपालले केही निर्णय लेला भनी पर्खाइमा थियो। जसपा नेपालले निर्णय लिएमा केही कदम चाल्न सजिलो हुन्छ भन्ने माओवादी केन्द्रको आंकलन थियो। तर जसपा नेपालको आन्तरिक विवादका कारण कुनै निर्णय त भएन नै, पार्टीको बैठक नै अनिश्चितकालका लागि स्थगित भयो। कांग्रेस माओवादी केन्द्रलाई समर्थन गर्ने कि एमालेलाई समर्थन गर्ने भन्ने बारे जसपामा विवाद भएका कारण माओवादी केन्द्र झन झस्किएको छ। यता कांग्रेसका नेताहरूले भने देशको संकट निवारणका लागि कांग्रेस तयार भएको र त्यसका लागि दलगत निर्णयहरू आउनुपर्ने बताउँदै आएको छ। सरकारमा जान हतार नगर्ने कांग्रेसको भनाइ छ, तर ओली नेतृत्वको सरकारको विकल्प खोज्नका लागि माओवादी केन्द्रले समर्थन फिर्ता लिनुपर्ने र त्यसपछि तीन दलको सहमतिमा अविश्वास प्रस्ताव दर्ता हुनुपर्ने कांग्रेसको तर्क छ। यस्तो अवस्थामा शुक्रबार बसेको जसपाको पदाधिकारी बैठकले माओवादी केन्द्र, कांग्रेस र एमालेको माधव समूहले के निर्णय गर्छन् त्यो हेरेर मात्र कार्यकारिणी समितिको बैठक बोलाउने निर्णय गरेको छ। त्यो निर्णयले तत्काल तीन दलीय गठबन्धन नबन्ने अवस्था सिर्जना भएको छ। ओली नेतृत्वको सरकार विरुद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा नेपाल सहितको गठबन्धन बन्ने चर्चा चलिरहेको समयमा एकाएक यी तीन दल तीनतिर फर्किएका छन्। प्रतिनिधि सभा विघटनपछि त्यस विरुद्ध संयुक्त संघर्ष गर्ने विषयमा पनि कांग्रेसको अनिच्छाको कारण तीन दलबीच सहमति जुट्न सकेको थिएन। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेपछि तीन दलबीच सत्ता साझेदारीका लागि छलफल हुँदै आएको थियो। तर नेकपा विवादमा सर्वोच्च अदालतले गरेको फैसलापछि भने सत्ता अङ्कगणितमा जसपा नेपालको भूमिका महत्त्वपूर्ण बनेको छ। यसरी निर्णायक मानिएका दलहरू नै एक अर्काप्रतिको अविश्वासका कारण अनिर्णित बनिरहँदा राजनैतिक कोर्स अघि बढ्न सकिरहेको छैन। अब रणभुल्लमा पार्नुभन्दा या त यिनीहरूले अब ओलीलाई नै बिना रोकटोक सरकार चलाउन दिएर आवधिक चुनावको प्रतीक्षा गर्नुपर्दछ या त छिटोभन्दा छिटो विकल्प दिएर कोर्स करेक्सन गर्नुपर्दछ। यो बेला आफू अनुकूलको बीचको बाटो समाएर सरकारलाई समर्थन पनि नगर्ने र विकल्प पनि नदिने गर्नाले सरकारको दैनिक काम कारवाहीमा नराम्रो असर त पर्छ नै, जनताको शास्ति पनि थपिँदै जान्छ। यस्तो बेला नेताहरूको मुखमै झुन्डिरहने स्वदेशी विदेशी प्रतिक्रियावादीले खेल्ने त स्वाभाविक नै भइहाल्यो। ताजा अहिलेको राजनैतिक परिघटनाहरूमा निर्णायक मानेका दलहरूको भूमिकाबारे तपाईहरूको धारणा के छ? अवश्य व्यक्त गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।